अब मान्य श्रम तथा रोजगार मन्त्री श्री फरमुल्लाह मंसुरलाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, कामदार कर्मचारी एवं प्रतिष्ठानको हक हित सुरक्षाको प्रतिभूति गर्न र समधुर श्रम सम्बन्धको सिर्जना गर्न साबिकमा भइरहेको श्रम ऐनको सट्टामा नयाँ ऐन ल्याउन आवश्यक भएकोले श्रमिकको हक हित तथा सुविधाको व्यवस्था गर्न, श्रमिक र रोजगारदाताको अधिकार तथा कर्तव्यको स्पष्ट व्याख्या गरी असल श्रम सम्बन्धको विकास गर्न, श्रम शोषणको सबै अवस्था अन्त्य गरी उत्पादकत्व वृद्धि गर्न श्रम सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्ने उद्देश्यले श्रम सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2072 व्यवस्थापिका संसद समक्ष श्रम तथा रोजगार मन्त्रालयले प्रस्तुत गरिसकेको बेहोरा निवेदन गर्दछु। प्रस्तावित ऐन श्रम ऐन 2072 मा 24 परिच्छेद र 183 दफा रहेको छ। यस प्रस्तावित ऐनमा निम्न विषयहरू समावेश गरिएका छन्। श्रमिक सम्बन्धी आधारभूत व्यवस्था, रोजगारी सम्बन्धी व्यवस्था, सुत्केरी बिदाको व्यवस्था, तालिमी सम्बन्धी प्रशिक्षार्थी सम्बन्धी व्यवस्था, श्रम इजाजत सम्बन्धी व्यवस्था, काम गर्ने समय सम्बन्धी व्यवस्था, पारिश्रमिक सम्बन्धी व्यवस्था, बिदा सम्बन्धी व्यवस्था, सञ्चय कोष उपदान तथा बिमा सम्बन्धी व्यवस्था, श्रमिक आपूर्ति सम्बन्धी व्यवस्था, व्यवसायजन्य सुरक्षा र स्वास्थ्य सम्बन्धी व्यवस्था, विशेष प्रकृतिको उद्योग वा सेवा सम्बन्धी व्यवस्था, उचित श्रम अभ्यास सम्बन्धी व्यवस्था, निरीक्षण सम्बन्धी व्यवस्था, परिषद तथा समिति सम्बन्धी व्यवस्था, प्रतिष्ठानको आन्तरिक व्यवस्थापन सम्बन्धी व्यवस्था, व्यक्तिगत विवादका समाधान, सामूहिक विवादका समाधान, आचरण र सजाय सम्बन्धी व्यवस्था, रोजगार अन्त्य सम्बन्धी व्यवस्था, श्रम अदालत सम्बन्धी व्यवस्था, उजुरी सजाय र पुनरावेदन सम्बन्धी व्यवस्था। प्रस्तावित ऐन बनाई कार्यान्वयन भए पश्चात निम्न उपलब्धि हासिल गर्ने बेहोरा सम्मानित व्यवस्थापिका संसद समक्ष निवेदन गर्दछु। बाधा श्रममा काममा लगाउन नपाइने, बालबालिकालाई काममा लगाउन नपाइने, समान कामको लागि पारिश्रमिकमा भेदभाव गर्न नहुने, ट्रेड युनियन सम्बन्धी अधिकार प्राप्त हुने, श्रमिकको कानुन बमोजिम प्राप्त हक अधिकार हनन भएमा उपचार पाउने, नियुक्ति पत्र वा रोजगार सम्झौता सम्बन्धी व्यवस्था नगरी कसैलाई काममा लगाउन नपाइने, तालिमी श्रमिकको रूपमा काम लगाउन सकिने, यसरी काममा लगाउँदा न्यूनतम पारिश्रमिक, बिरामी बिदा तथा उपदान, सञ्चय कोष बिमा लगायतका सामाजिक सुरक्षामा कमी नहुने गरी सुविधा पाउने, साथै तालिम अवधि सकिएपछि काममा राखिराख्न रोजगारदाता बाध्य नहुने, सामाजिक सुरक्षा उपलब्ध गराउने सम्बन्धी व्यवस्था हुने, विदेशी श्रमिकको पारिश्रमिक सेवा शर्त र सुविधा तथा अन्य व्यवस्था कानुनद्वारा तोकिए बमोजिम हुने, बढी समय काममा लगाएमा पारिश्रमिक दिनुपर्ने, कानुनद्वारा तोकिएको बाहेक अन्य अवस्थामा पारिश्रमिक कट्टा गर्न नपाइने, कामदारले बिदाको सुविधा पाउने, कामदारले सञ्चय कोष उपदान तथा बिमा सुविधा पाउने, रोजगारदाताले श्रमिकको औषधि उपचार बिमा गराउनु पर्ने, श्रमिक आपूर्तिकर्ताले कानुनद्वारा तोकिएको शर्त तथा दिएको निर्देशन पालना नगरेमा इजाजत पत्र निलम्बन, खारेज वा जरिवाना गर्न सक्ने व्यवस्था, रोजगारदाताले कार्यस्थलमा श्रमिक तथा अन्य व्यक्तिको सुरक्षा र स्वास्थ्य सम्बन्धी नीति बनाई लागू गर्नुपर्ने, रोजगारदाता र ट्रेड युनियनले अनुचित श्रम अभ्यास गर्न नहुने, श्रम सम्बन्धी विषयमा परामर्श दिन केन्द्रीय श्रम सल्लाहकार परिषद गठन हुने, प्रस्तावित ऐन आवश्यकता, यसको उद्देश्य, यसमा भएका अवस्था, यसको कार्यान्वयनबाट प्राप्त हुन सक्ने उपलब्धि समेतलाई दृष्टिगत गरी श्रम तथा रोजगार मन्त्रालयले सम्मानित व्यवस्थापक संसद समक्ष प्रस्तुत गरेको श्रम सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको यो विधेयकमा विशेष गरेर अहिले माननीय सांसदज्यूहरूबाट यस विधेयकमा रहेका भाषाका त्रुटिका कुराहरू, अन्य यो कुराहरू, श्रमिक राख्दाखेरि ठेकेदारी प्रथाहरू यस ऐनले प्रवेश पाउँछ कि भन्ने चिन्ताहरूतर्फ पनि मेरो ध्यान आकृष्ट भएको छ र विशेष गरेर माननीय चूडामणि विक जङ्गली र माननीय पुष्कर आचार्यजीहरूले दफा 180 लगायतका दफा 179 तर्फ केही गम्भीर कुराहरू उठाउनु भएको छ। जस्तै समितिको प्रतिवेदनको बुँदा नम्बर 3 तथा विधेयकको दफा 12 को उपदफा 2 पछि समितिको प्रतिवेदनले थप गरेको उपदफा 3 को ठाउँमा रहेको अदालत भन्ने शब्दको सट्टा श्रम अदालत भन्ने शब्दहरू राख्ने, साथै बुँदा नम्बर 33 को उपदफा 7 मा रहेको श्रम भन्ने शब्दको सट्टा श्रम अदालत भन्ने शब्द राख्ने, विधेयकको दफा 179 मा समितिले गरेको संशोधनको सट्टा विधेयकमै रहेको व्यवस्थालाई कायम गर्ने। 3 विधेयकको दफा 3 विधेयकको दफा 180 को दफा 1 को सट्टा देहायको उपदफा 1 राख्ने। 1 देहायको विषयमा देहाय बमोजिम हुनेछ। क नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल र राष्ट्रिय अनुसन्धानका सम्बन्धमा यो ऐनको व्यवस्था लागू हुने छैन। ख निजामती सेवाको हकमा प्रचलित निजामती सेवा सम्बन्धी कानुनी व्यवस्था लागू हुनेछ भन्ने कुरालाई स्वीकार गर्दै यो विधेयकलाई माननीय सांसदज्यूहरूसँग मैले अहिले भर्खर यो दुईटा दफाभित्रको संशोधनलाई स्वीकार गरेको छु र यसलाई यस विधेयकमा सम्मिलित गर्छु भन्ने विश्वास दिलाउन चाहन्छु र साथै यो विधेयकलाई पारित गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।